पछि यस कार्यक्रमका अध्यक्षज्यू, न्युजको जिल्ला कार्यालय लगायत क्षेत्रको हेर्ने गरी आउनुभएका दुवैजना सरहरू, संस्थाका सम्पूर्ण सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू, व्यवस्थापकज्यूहरू र अन्य कर्मचारीहरू, समितिका साथीहरू सबैमा नमस्कार पुनः। म तपाईँहरूबाट किन जानकारी लिएको हो भने अघि तुलसी म्याडमले भन्दाखेरि के भन्नुभयो भन्दा हाम्रो बाँकेबाट आबद्ध भएका धेरै सहकारीले छोडे भन्नुभएको छ। मैले त्यही भएर नछोडेका कति हुनुहुन्छ भन्ने बुझ्नु खोजेको। यो कार्यक्रममा म पहिला पनि जोडिएको हुनाले हाम्रै ठाउँका धेरै संस्थाहरू थिए बाँकेकै, तर आज उनीहरूले छोड्दै छोड्दै गए। कारण के हो त्यो कुरा हामी न्युज गरेर हामी जिल्ला सहकारी सङ्घले पत्ता लगाउनुपर्छ। उनीहरू नीति विधि र प्रविधिमा बस्न नचाहेर हो कि हिँडामिना गरेर हो कि नजानेर हो कि, नजानेको भए सिकाउनु खोजेको हो, सिकाउनु किन नमानेको हो, यो पनि हेर्नुपर्ने भएको छ क्या अब। अनि नबस्नको कारण के हो त्यो चाहिँ पत्ता लगाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि मैले हाम्रो छत्र सरलाई नै जिम्मेवारी दिएँ, उहाँले उनीहरूलाई हेर्नै पर्ने भएको छ। हामी अगुवा सङ्गठन छाता सङ्गठन भनेका छौँ, अनि के पनि नहेर्ने काम हुँदैन। अब त्यसो गऱ्यो भने सहकारी अभियान बिग्रिन्छ भन्ने मेरो निष्कर्ष त्यो भएर तपाईँहरूका कुरा सुनेको र सोधी खोजी गरेको कारण त्यति हो मेरो, नत्र अरू लिनु दिनु केही छैन। तपाईँसित माग्न खोजे होइन कि जान्न खोजे मात्रै हो। र म नमस्कार भन्दै, मेरो नाम प्रेम सुवेदी, घर पैनाल गाउँपालिका वार्ड नम्बर 5 मा बस्छु म। जिल्ला सहकारी सङ्घको अध्यक्ष भएको करिब करिब 10-11 वर्ष भइहाल्यो। प्रदेश सहकारी सङ्घको लुम्बिनी प्रदेशको पनि अध्यक्ष छु र राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक समितिको सदस्य भएर 1 वर्ष भयो। म टाढा होला जस्तो लाग्यो कि थोरै यो समय तपाईँहरूको 7वटाको प्रस्तुति छ होइन, प्रस्तुति एक एक घन्टाको भए पनि 7 घन्टा लाग्ला, कति मिनट दिनुभएको छ यो आयोजकले हेर्नु होला।